हामीको मान्छेहरू।
यस्तो चाहिँ मैले हिजो देखेँ यहाँ अलिकति नराम्रो यो ट्राफिक सम्बन्धी चाहिँ जहाँ तहीँ चाहिँ पहिला चाहिँ ट्राफिक भनेको चाहिँ त्यो सार्वजनिक बाटो हो, त्यो चाहिँ कसैले गाडी लिन्छ भने गाडी लिएर आफ्नो गाडी पार्किङ गर्ने ठाउँ व्यवस्था नभइदिने, गाडी लिएर चाहिँ सडकमा राख्ने गरेर गाडी किनेर कोही फाइदा छैन। त्यो पनि एउटा चाहिँ हाम्रो संस्कारहीनताको चाहिँ एउटा प्रतीक हो। र अबदेखि आजदेखि सुरु हुन्छ, त्यहाँ मेरो लोकल पुलिसले सुरु गर्छ। यहाँ हामी चाहिँ सौरभ सरकारहरूलाई यहाँ भएको हुनाले आजदेखि नै त्यो गाडीहरू चाहिँ यतातता छोडियो भने त्यसमा त्यो चेन लक लाउने र चाहिँ कारबाही चाहिँ अब चाहिँ त्यो त नर्मल खालको कारबाही होइन। अब यसमा फेरि हामीले उही काठमाडौँको सिस्टमबाट त्यसलाई चाहिँ क्लास लिने, त्यसको चाहिँ सबै आर्थिक दण्ड जरिवाना दिलाउने काम चाहिँ आजदेखि सुरु हुन्छ। र बेलुकामा यो अघि चाहिँ अलिकति मेयरज्यूले गम्भीरता साथ उठाएको विषय मलाई पनि ध्यान आकर्षण भयो। त्यो चाहिँ बाटो बाटोमा चाहिँ सेकुवा पोल्ने, चाहिँ सेकुवा पोलेर सेकुवा त खाने हो, त्यसको त्यो सबै कोही मान्छे चाहिँ सबै मान्छेले त्यही सेकुवा खान्छ भन्ने छैन नि। कसैलाई त्यो सेकुवाको बाहना मन नपर्न सक्छ, भेजिटेरियन हुनसक्छ, त्यो चाहिँ ठिक भएको छैन। मैले नि हिजो बेलुका मात्र आएर त्यहाँ हेरेको थिएँ, यो त के हो, यो सेकुवा बजार जस्तो पो देखिरहेछ सौराहा बजार, सौराहा भनेको। यो चाहिँ आजदेखि नै त्यो चाहिँ सेकुवा बनाउने उहाँहरूले चाहिँ राम्रोसित भित्र कुनामा चाहिँ सेकुवा बनाएर लिएर आएर बिक्री गर्नुहुन्छ भने ठिक छ, त्यो चाहिँ मौका दिन्छौँ हामी, नत्र भने आजदेखि बाटोमा राखिएको सेकुवाको त्यो भाँडाहरू चाहिँ जीवर्कामा लगेर थन्किन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। यो सबैलाई भनिदिनु पऱ्यो। त्यो चाहिँ सबैलाई चाहिँ एउटा बचाउने काम गर्दैन भने प्रशासन आकर्षित हुनुपर्छ। प्रशासन त्यस्तो कुरामा मूकदर्शक भएर बस्दैन। हामी चाहिँ किनभने यो सौराहा भनेको हामी चितवनवासी सबैको लागि एउटा चाहिँ हामीले संस्कार देखाउने र विदेशीहरूलाई चाहिँ हामीले स्वागत गर्ने एउटा हाम्रो हस्पिटालिटी भनेको हाम्रो चाहिँ नेपालीको चाहिँ मन मुटु कस्तो छ भन्ने देखाउने ठाउँ हो। त्यसमा हामीले विकृति देखाएर चाहिँ विश्वभरि चाहिँ हामीले ए नेपालको मान्छे, चितवनको मान्छे यस्ता रहेछन् भनेर हामीले विकृति चाहिँ प्रचार प्रसार गर्ने ठाउँ होइन। त्यो कारणले यसमा चाहिँ प्रशासनले हस्तक्षेप गर्छ। आजदेखि नै त्यो सेकुवा पसलहरू त्यो बाहिर जुन चाहिँ सेकुवा पसल राख्नुहोस्, उहाँहरू आफ्नो व्यापार गर्न पाइन्छ, तर त्यो बाहिर लिएर चाहिँ सेकुवा देखाएर चाहिँ बाहिर हिँड्ने मान्छेलाई शुद्ध चाहिँ पोल्युसन धन्दै हिजो लड्या छन्। म खाना त खान्छु म पनि सेकुवा, तर त्यो बास्नाले धन्दै लड्या, त्यस्तो छ स्थिति, त्यस्तो स्थिति छ। त्यो चाहिँ हट्नुपर्छ आजैदेखि। मैले सरकार र हाम्रो चाहिँ सबै चाहिँ त्यसका उस मान्छेहरू यहीँ मैले देखिरहेको छु, उहाँहरूले चाहिँ जानकारी गराइदिनु पर्यो। बेलुका चाहिँ अनुगमन हुन्छ, त्यहाँ देखियो भने उठाएर लैन्छ भन्दै मेरो पुनः अन्तमा हाम्रो यो चेलीबेटीहरूले जुन कुरो चाहिँ अहिले सिक्दै हुनुहुन्छ त्यो चाहिँ अहिले गाडी सिकाउने मात्र सीमित छैन है। भोलि चाहिँ आफ्नो एरियाको, आफ्नो टोलको, आफ्नो जिल्लाको चाहिँ नेतृत्व पनि हुने भने हो त्यो। Women in the front seat भनेको जे कुरा पनि महिला अगाडि भने हो, त्यो गाडी चलाउने मात्र अगाडि भने होइन। त्यो महिलाले गाडी चलायो भने के हुन्छ, जसरी मान्छेले चाहिँ सुरक्षित, महिलाले चलाएको गाडी चाहिँ सुरक्षित हुन्छ, एक्सिडेन्ट कम हुन्छ, अलिक ध्यान दिएर चलाउनु छ भनेर जुन एउटा विश्वासको साथ चढिन्छ, त्यस्तै गरेर अन्य कुराहरू पनि सङ्गठन पनि नेतृत्व महिलाले लियो भने त्यो चाहिँ एउटा स्मुथली अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासलाई टुट्न नदिनु होला। यहाँहरूले राम्रोसित सिक्नुहोस्। तपाईँहरूलाई चाहिँ अरूलाई भन्दा फाइदा के छ भने हामी ट्राफिकको नियम सिकाउनु उहाँ आउनुहुन्छ, अन्य अन्य कुराहरूको चाहिँ नियम सिकाउनु हामी आफै आएर तपाईँहरूलाई त्यो सिकाइदिन्छौँ। र तपाईँहरू पहिलो टोली यहीँ चाहिँ ट्राफिकको चाहिँ तालिम पनि गरेर यहीँबाट तपाईँहरू चाहिँ लाइसेन्सै लिएर जाने चाहिँ व्यवस्था पनि हुनसक्छ। त्यसमा चाहिँ त्यो चाहिँ नजिक नजिक आउँदैछ। त्यसको बारेमा थप कुरा चाहिँ ट्राफिकको इन्चार्ज साहब नै यहीँ भएको हुनाले उहाँले भन्ने हुनेछ र त्यसको लागि के सहयोग चाहिन्छ, नियम कानुन तपाईँहरूलाई उता ड्राइभिङ इन्स्टिट्युटले होइन, हामी यहीँ आएर सिकाइदिउँला। तपाईँहरू एउटा चाहिँ जानकारी भएको हुनाले प्रहरी प्रशासनबाट दिने सुविधा तपाईँलाई यहीँ उपलब्ध गराइन्छ भन्दै अहिलेलाई चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै म बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
कस्तो मलाई कति खुसी भयो।
अन्य पत्रकार यहाँ उपस्थित हुनुभएका हाम्रो यस कार्यक्रमलाई विभिन्न मिडियाहरूमा सम्प्रेषण गर्न उपस्थित।
अहिलेको यो हाम्रो जुन जिल्ला सुरक्षा समितिको भ्रमणको सिलसिलामा हामीले यहाँका स्थानीय बासिन्दाहरू, हाम्रो नेपालतर्फका स्थानीय बासिन्दाहरूसँग पनि हामी यसो बसेर अनौपचारिक अन्तर्क्रिया गऱ्यौँ। त्यसमा चाहिँ जुन विगतमा हुने गरेका इन्डियातर्फका चाहिँ डाँकाहरू आएर हाम्रो नेपालीहरूलाई चाहिँ दुःख दिने त्यस्तो छ कि छैन भनेर सोद्धाहरू उहाँहरूले अहिले त्यस्तो छैन, अहिले त्यसरी चाहिँ आउँदैन, किनभने हाम्रो यो बोर्डर सेक्युरिटी पोस्टहरू यहाँ भएपछि सेक्युरिटीको प्रेजेन्स भयो र सिभिल पुलिस पनि हामीले यहाँ आवश्यकता अनुसार यहाँ खटाएको हुनु र उनीहरूले चाहिँ नियमित चेक जाँच गर्ने अलिकति सक्रियता बढाएको कारणले यहाँ त्यस्तो छैन अहिले भन्ने कुरो बुझिएको छ।
जस्तो
तर्फ पनि यो सचेतना बढिएको छ र हाम्रो यतातर्फ भने अलिकति यसमा जागरुकता देखाए, प्रशासनिक हिसाबले यसलाई जागरुकता देखाएपछि यो चाहिँ होइन, यो चाहिँ जसको हो, जसको तर्फको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ त्यो उसले उपभोग गर्न पाउनुपर्छ भन्ने उनीहरूलाई पनि सचेतना छ र हामी पनि आफ्नो अधिकार गुम्न दिनु हुँदैन भन्नेतर्फ अलि सचेत भएर आफ्नो अधिकारलाई चाहिँ आफ्नो टेरिटोरीलाई चाहिँ नियन्त्रणमा राखेको हुनाले अहिले त्यस्तो।
यो हाम्रो नियमित अनुगमन पनि हो। चितवन जिल्लाको सीमा क्षेत्र करिब 88 किलोमिटर छ। यो चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। बफर जोनमा 40 किलोमिटर र कोर एरियामा 48 किलोमिटर गरेर रहेको छ। र यहाँ टोटल चितवन जिल्लाका 27वटा पिलरमध्ये यो एउटा पिलर हो। यी पिलरहरू सुरक्षाका निम्ति हाम्रा 3वटा बिओपीहरू रहेका छन्। एउटा बाँदर झुलामा छ, एउटा छरछरेमा र अर्को वाल्मीकि आश्रममा। यी तीनटा बिओपीहरूले 9-9वटा पिलरको सुरक्षा गरिराखेको स्थिति छ। हाम्रा बिओपीहरूले नियमित रूपमा अनुगमन गर्ने, निरीक्षण गर्ने, गस्ती पेट्रोलिङ गर्ने र पिलरको अवस्थाहरू बुझ्ने काम गरिराखेका छन्। अहिले हाम्रो चितवनको सीमा क्षेत्रमा कुनै पनि समस्या छैन, पिलरहरू इन्ट्याक्ट छन् र हामी यही नियमित अनुगमनको सन्दर्भमा चाहिँ आज यो पिलरमा आइपुग्यौँ। सबै सीमा क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको घना जङ्गल क्षेत्रभित्र पर्ने भएको हुँदाखेरि यहाँ आम नागरिकको सहज पहुँच छैन, आवागमनको सुविधा छैन। यी सीमाका पिलरहरूमा आइपुग्न पनि कठिन बाटो चाहिँ छिचोलेर आउनुपर्छ र हाम्रा सीमा रक्षकहरू खास गरी सशस्त्र प्रहरी बलका बिओपीहरूले चाहिँ कठिन भूगोलमा रहेका यी पिलरहरूलाई नियमित अनुगमन गरेर बसिराखेको स्थिति छ र हाम्रा बिओपीहरू पनि सीमा क्षेत्रमै नभएर अलि टाढा टाढा रहेका छन्। हामीले तिनलाई सीमा क्षेत्रमा सकेसम्म नजिक को अवस्थामा ल्याएर राख्न सक्दाखेरि अझ राम्रो हुन्छ भन्ने अहिलेको यो यहाँको हाम्रो चाहिँ यो अनुगमन भ्रमणले देखाएको छ। र यसअगाडि पनि हामी यो ठाउँमा भ्रमणमा आएका थियौँ र हामी नियमित रूपमा जिल्लाको सुरक्षा टिम बेला बेला आउने गर्छ र हाम्रा बिओपीहरूले कसरी काम गरिरहनु भएको छ भन्ने पनि हामी ब्रिफिङ लिइराखेका हुन्छौँ। र खास गरी
अब सुरु भयो हाइकिङ।
ए हाइकिङ हो।
यो मूर्तिकारहरूलाई यहाँ राखेको छ।
पहिला त बनाउनेको भन्दा प्लानर पहिला राम्रो चाहिन्छ अरे कि विकासमा नि बुझ्नु भएन।
यसले खिच्नु राजा।
खै सर, हजुर जाउँ, म खिचिदिन्छु हजुरलाई।
हरिदाई ल आउनु हजुर, फोटो खिच्न। को को हुनुहुन्छ आउनु है, पालैसँग फोटो खिच्न।
खन्दै जाँदो रहेछ, अनि खन्दाखेरि ठ्याक्कै त्रिशुल भेट्यो।
यो चाहिँ यहाँ।
यहाँ खन्दा खन्दा यही ठाउँबाट निकालेको मूर्तिहरू के त्यो यो कालो चाहिँ त्यो।
हो, त्यस्तोमा जाने हो कि हजुर?
रामा उसमा लेखेको पुराणमा।
त्यहाँ जाउँ त हजुर।
जिम्मेवार चाहिँ साथीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो मातहतमा यसलाई सकारात्मक रूपमा चाहिँ अगाडि बढाउँ भन्ने मेसेज दिनुहोस् भनेर म यहाँहरूलाई अनुरोध गर्छु। र त्यो भनेकै के हो भने कि यहाँहरूको मार्केट बढ्ने हो। जब चाहिँ एउटा रेस्टुरेन्ट पनि एकदमै सजी सजाउ छ भने त्यहाँ जो पनि जान्छ नि, त्यो साधन पनि त्यही हो। तपाईँको राम्रो देख्यो भने जो पनि आउँछ। र अहिले यो पठाओ सठाओ जुन यहाँहरूले ल्याउनु भयो तिनीहरू आफै साइड लाग्छन्। तपाईँहरूको राम्रो गर्नुहोस् होइन, जुनसुकै रूपमा आए पनि तपाईँहरूको राम्रो भनेपछि राम्रोमै जान्छ। जस्तो अब कतिपय गाडीहरू अहिले एकदमै राम्रो रूपमा चलेको छ, त्यो सुविधा राम्रो भयो भनेपछि जोसुकै मान्छे पनि त्यहाँ चढेको अवस्था छ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध के हो भने कि यसलाई चाहिँ सुधार गरौँ। र हामीलाई किन पनि भने डेली हामीले चाहिँ 40-50वटा गाडी चाहिँ अवस्था ठिक नभएकोमा चाहिँ जरिमाना गर्नु परेको छ, जरिमाना गरिरहेका छौँ। हामीलाई पनि त्यो मजा छैन जरिमाना गर्न, ताकि यहाँहरूको प्रयासले त्यो जरिमाना जिरोमा झरोस्, जुनसुकै गाडी भए पनि यो त कन्डिसनमा छ भन्ने अवस्था होस् भनेर चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र अर्को चाहिँ जुन सिट गाडीभित्रको जुन अवस्था छ, यो पहिला पहिला चाहिँ एकदमै आवश्यक ठानिएर निर्णय भएर जस्तो चाहिँ ज्येष्ठ नागरिकको सिट, महिलाको सिट होइन, अनि अपाङ्ग फरक क्षमता भएकाको सिट जुन छ त्यसलाई पनि तपाईँहरूले चाहिँ मेन्टेन गरिदिनुहोस्। र कतिपय माइक्रोहरूमा अहिले झुन्डिएर हिँड्नुपर्ने अवस्था छ, अब त्यसलाई पनि कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि यहाँहरू जो यहाँ अब यहाँहरूले त्यो मेसेज चाहिँ तलसम्म दिइदिनु पर्यो ताकि समग्र सुधार होस्।
हाम्रो पाटोबाट पनि गर्नुपर्छ क्या, अब हाम्रो पार्टीले पनि गर्नुपर्छ, यही कुरा राखेँ। र यादको कतिसम्म राख्ने त्यो कुरा पनि गरौँ। अब के भन्छ भने विभागले चाहिँ नि, विभागको मेरो साथीबाट विभाग भनेको यति यो राष्ट्रको विभाग हो, यो नेपालको यातायात 34 लाख सवारी साधन चलाउने विभागको चाहिँ आउनु भएको छ। यो यस्तै परिस्थिति पर्दा थुप्रै मिडियासँग हामी कुरा राख्न पाउँछौँ कि, त्यस कारणले उहाँले अलि मजाले विभागले चाहिँ नि कुरा आए, आदि इत्यादि पनि आए, अरू कुरा पनि आए, पूर्वाधारका कुरा पनि आए, सबै कुराको कोअर्डिनेसन चाहिँ विभागले स्ट्रङली गर्छ भन्ने खालको प्रतिबद्धताको, जसरी हाम्रा साथीहरूले प्रतिबद्धता यो पर्यटन वर्ष हामी गर्छौँ, हाम्रो तौरबाट हामी सबै गर्छौँ भन्ने खालको प्रतिबद्धता आयो। विभागबाट पनि त्यो कुरा आइदिएको भए कमसेकम अलिक दुखिरहेको ठाउँमा अलिकति थोरै सन्चो पेनकिलर जस्तो सम्म पनि हुन्थ्यो कि हामीलाई त्यो।